विज्ञानको शक्ति सम्बन्धी नियम जो छ त्यो यदि मानिसको चेतन शक्ति वा जीवको पनि शक्ति, जैविक शक्ति वा मानिसको चेतना यसतर्फ वा मानिसको आन्तरिक क्षमतातर्फ यसरी नै उन्मुख भयौँ र बुझ्यौँ भने अझ मानिस आन्तरिक क्षमतातर्फ उन्मुख हुनको लागि सहज हुन्छ। विज्ञानको नियमले भन्छ र यही नै हो, हामी बुझ्न सक्छौँ जसलाई विज्ञान अलिकति थाहा छ। शक्ति कहिल्यै पनि समाप्त हुँदैन, नष्ट भएर जाँदैन। शक्ति जो छ छ, यसलाई केवल रूपान्तरण मात्र गर्न सकिन्छ वा उपयोग मात्र गर्न सकिन्छ। शक्ति शक्ति नै हो, यसलाई अरू केही गर्न सकिँदैन। यो हामीले जब बुझ्छौँ तब मानिसभित्रको क्षमता वा जैविक क्षमता जीवभित्र पनि यही लागू हुन्छ। यो शक्ति, यो विज्ञानले देखेको शक्ति यो पुरा विश्व ब्रह्माण्डमा नै लागू हुन्छ, हर चिजमा। भने मानिसको जैविकतामा पनि यही लागू हुन्छ र मानिसको चेतना र उसको आन्तरिक शक्ति वा त्यो विज्ञानको न्युक्लियस र मानिसको आत्म ऊर्जा, आत्मशक्ति। अब पहिला मानिस शक्तिशाली छ भनेर हामीलाई थाहा छ, अरू जीवभन्दा उच्चतम छ भन्ने पनि थाहा छ। यसकारण मानिस अथाह वा स्वतन्त्र वा असीमित छ। जसरी यो विश्व ब्रह्माण्डको कुनै पनि सीमा छैन, हामीले सीमा देखेका छैनौँ, यस्तै जस्तो असीमित छ। जस्तै आइन्स्टाइनले यति प्रतिशत मस्तिष्कको उपयोग गरे, यो मस्तिष्क त एउटा दायरामा छ नि, त्यसमा पनि मानिसले यति बुझ्दछ कि मात्रै यति प्रतिशत उपयोग गरे त मानिसको यो खोपडीभित्रको जो दायरा छ, यसभित्र यो दायरामा भएको शक्ति हो। फेरि यसको यति प्रतिशत मात्र भाग उपयोग गरे र यति त अथाह छ भने जस्तै अब त्यो आत्म ऊर्जाको सीमा छैन, त्यो असीमित छ। जसरी यो विश्व ब्रह्माण्डको कुनै पनि सीमा छ भनेर मानव चेतनाले आजसम्म जानेको छैन, विज्ञानले पनि कल्पना नै गर्दैन कि यो यसको सीमा छ भनेर, यो असीमित छ भने जस्तै यो शक्ति असीमित छ। मात्र शक्ति शक्तिलाई बुझौँ, यो त कति छ के छ भन्नुभन्दा पनि शक्ति छ, अथाह छ। यसरी नै आत्मा पनि असीमित छ, आत्माको शक्ति पनि असीमित छ। यो पनि अस्तित्वको ऊर्जा हो वा अस्तित्व हो, आत्म अस्तित्व हो। र यो बाहिरको सारा जगतको अस्तित्व पनि असीमित छ, यसको पनि सीमा छैन। अब यहीँबाट जे स्फुरित भएको छ यो जगत, यसरी नै मानिस पनि एउटा स्फुरित भएको। अब मानिसको खोपडी कत्रो छ, यसभित्रको मस्तिष्कले कतिसम्म काम गर्न सक्दछ, यो चाहिँ कल्पना गर्न सकिन्छ। र आत्म ऊर्जा यो अस्तित्वको ऊर्जा हो। अब मानिसको चेतनातर्फ नै जाउँ। ऊ अन्तर्मुख भयो र स्वयंमा स्थित भयो भने ऊ अस्तित्वमा गयो, ऊ शक्तिमा गयो। अब बाहिर त्यो शक्तिलाई कुन रूपमा उपयोग गर्ने? अब बाहिरको जस्तै मन, विचार, हाम्रो चित्त, अहङ्कार, यो छ भने मानिस हाँस्यो भने हाँस्नुमा शक्ति गयो, रुयो भने रुयोमा शक्ति गयो। अब उसले त क्रोध गर्छ वा त प्रेम गर्छ, यसमा पनि शक्ति गयो। योभन्दा अब साधारण मानिसको मन विचारबाट नै धेरै शक्ति खर्च भएको छ। यदि हामीले मन विचार बन्द गरिदियौँ भने मानिस शून्यमा हुन्छ वा शक्तिमा हुन्छ वा अस्तित्वमा हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। यसरी नै मानिस यो मन विचारलाई हामीले ठिकसँग हेऱ्यौँ भने बल्ल यो शक्ति के हो, शक्ति सञ्चय वा शक्ति खर्च भन्ने कुरा जान्छ। यो मन जहाँ जान्छ त्यहाँ त्यो शक्ति खर्च हुन्छ। हामी जहाँ गयौँ, यो मनले जहाँ लिएर गयो त्यहाँ हाम्रो शक्ति खर्च हुन्छ। त्यहाँ केही न केही सोच गर्नुपर्छ, विचार गर्नुपर्छ, त्यहाँ बौद्धिकता लाग्छ, त्यहाँ खर्च हुन्छ, थोरै धेरै खर्च हुन्छ। यसरी नै हाम्रो विचार त जुन रूपमा चल्छ त जति चल्छ यसरी नै सब खर्च हुन्छ। मन जहाँ जान्छ त विचार जसरी चल्छ। अब यो मन विचारबाट जुन चुहावट भएको छ, जो काम लाग्ने केही पनि छैन। फेरि यहाँ काम लाग्ने चिज छ भने खर्च गरे पनि ठिक थियो। मन विचार आफ्नो बसमा छ र हामीले एक एक गरेर एउटा एउटा गरेर एउटा एउटा चिजमा खर्च गरेका छौँ भने ठिक छ। मन विचारमा नै हामी दौडिरहेका छौँ भने हामीलाई यसले उपयोग गरेका छौँ, बाहिरबाट उपयोग भएका छौँ। हामीले बाहिर गएको छ, त्यहाँबाट हामी उपयोग भएका छौँ, हामी भित्रद्वारा छैन।
यसकारण पहिला स्वयंमा स्थिति, पहिला स्वयंको शक्तिमा, त्यो शून्यमा, त्यो अस्तित्वमा आउनु पर्यो, अनि मात्र उपयोग गर्ने हो बाहिर। उसको आन्तरिक क्षमताको उपयोग भनेको उसको बुद्धि, विवेक, उसको चिन्तन, उसको मनन, यतातर्फ ऊ साक्षी भएर हेर्न सक्ने क्षमता, योतर्फ उपयोग गर्ने हो। हामीले केवल मन विचारको क्षुद्रतामा लगेर खर्च गरिदिन्छौँ। पहिला शक्ति भनेको स्वयंमा जानु, स्वयंमा स्थित हुनु, शक्तिमा रहनु, अनि बाहिर कुन रूपमा उपयोग गर्ने, रिसमा गर्ने कि त प्रेममा गर्ने वा हाँसोमा गर्ने कि अब बाहिर केमा गर्ने भन्ने कुरा पहिला उसले साक्षी भएर हेर्छ अनि देख्ने, अनि बल्ल एक एक गरेर उपयोग गर्ने। पहिला शक्तिशाली बन्ने, पहिला शक्तिवान बन्ने, पहिला ऊर्जावान बन्ने। यसको लागि केही अभ्यास चाहिन्छ, ध्यानको अभ्यास, ऊर्जाको अभ्यास। पहिला आफू ऊर्जा मात्रै भएको अभ्यास गर्नु पर्यो। आफू अरू केही होइन, ऊर्जा हो। यो एउटा ऊर्जा हो, यो पुरा यो समग्र शरीर एउटा ऊर्जा हो भन्ने भइसकेपछि अनि आत्माको अथाह त्यो अस्तित्व हामीलाई थाहा हुन्छ। अनि त्यो अस्तित्वमा रहेर, त्यहाँ रहेर अनि यो शरीर मण्डलद्वारा बाहिर शरीरको उच्चतम उपयोग गर्ने हो, शक्तिशाली बनेर बन्ने हो। आजको लागि यति नै।